भाले म्याच खेल्यो, त्यसपछि हाम्रो त्यतिर त थाल म्याच हुन्थ्यो, अझ थाल म्याच खुब जितिन्थ्यो। होइन, म्याग्दी त खत्रै ठाउँ हो। त्यहाँ अब गेम जो दादागिरी देखाउँछ उसले जित्ने सम्भावना हुन्थ्यो पहिला, अहिले केही कम भएछ। लडाइँ खत्रै पर्ने, डराएर हिँड्नु पर्थ्यो के। खेल्न नि त्यति गाह्रो, अब ग्राउन्डमा उठ्तेपछि कताबाट कसले पिट्छ भन्ने हुन्थ्यो। यो गाउँघरमा खेल्दा साथीले उपनाम राखिदिएको, अब त्यो कसरी राख्यो के गरेर राख्यो त्यो थाहा भएन। गाउँघरमा गेम खेल्दा एउटा मेलामा भर्जिन भन्थ्यो, अनि त्यसपछि सबैले भर्जिन भन्न लाग्यो। म जिल्लाबाट लगभग सातौँको सेलेक्सनमा परेको थिएँ। त्यसपछि म सातौँमा अब पश्चिमाञ्चलबाट, त्यति बेला पश्चिमाञ्चल थियो, पश्चिमाञ्चलबाट सेटरमा सेलेक्सन भएको थिएँ। अनि सातौँमा इटहरी गएर खेलियो। सबभन्दा मिठो क्षण मैले अस्ति एउटा गेम भयो पोखरामा टाइगर कप, अब टाइगर कपमा फर्स्ट भइयो, त्यही नै सबभन्दा रमाइलो अविस्मरणीय क्षण। होइन, म आर्थिक अवस्था धेरै कमजोर भएको मान्छे, जुन भने मेरो आमै छैन होइन। अब घरमा एउटा बच्चा सबैलाई छोडेर हिँड्नुपर्छ, अब आउँदा जाँदा पैसा हुँदैन, कसले दिन्छ होइन। कोही गेम खेलेरै अहिले जीविकोपार्जन गर्दैछ। आमा नभएपछि बुवाले त कसरी दिने होइन, जुन भन्ने आमै छैन भनेपछि गाह्रो भएको छ धेरै। त्यो भएर अब म खेल क्षेत्रमा लागेर केही छैन, विदेश जाने प्लानमा छु। यो कुरा चाहिँ लकडाउनको कारणले नै होला, त्यसपछि खेलाडी आफै आफै ठुलो, कोहीले कोहीलाई नगन्ने नि होला होइन। अब त्यसलाई म्यानेज गर्ने मान्छेहरू नभएर नि हुनसक्छ। अब गेम नै भएको छैन एक त होइन कोरोना कारण, अब फेरि जम्काभेट होला, तर म्यानेज गर्ने मान्छे चाहिँ हुनुपर्छ एउटा।
भनेपछि व्यवस्थापनमा गण्डकी प्रदेश अलिकति चुकेको नै छ।
हजुर, मजाले चुकेको छ। अब हेरौँ फेरि जम्काभेट होला सबै खेलाडीहरू एकै ठाउँमा। होइन, राजनीति नेपालमा, नेपाल हो त, राजनीति त भइहाल्छ। त्यही पनि आफ्नो क्षमता अब छ भने कोहीले केही गर्न सक्दैन होइन। आफूसँग छ, मजाले खेल्न सकिन्छ भने कोहीले केही गर्दैन। राजनीति त भइहाल्छ नि, ठुल्ठुलो गेममा कसरी हुन्छ, आफ्नो मान्छे हालौँ भन्ने सबैलाई हुन्छ। रहर त बहुत छ, नेपालबाट खेल्नेको सानै छुट्टो होला होइन, तर हाम्रो अब आर्थिक अवस्थाले भ्याउँदैन, राजनीतिले भ्याउँदैन, सपोर्ट अब छैन, त्यो भएर अलिक गाह्रै हुन्छ कि।